सेट नम्बर 2 सम्म सोल्भ गरिसकेका छौँ र सेट नम्बर 2 सम्मको भिडियो हेर्न चाहनुहुन्छ भने पछाडिको भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ र हामी भिडियोहरू अपलोड गरिसकेका छौँ, गएर हेर्न सक्छौँ तिमीहरू। अब हामी के गरौँ त, सेट 3 स्टार्ट गरौँ। र सेट 3 को क्वेसन नम्बर 1 ले के त, सेट 3 को क्वेसन नम्बर 1 ले के भन्छ भने सर्वव्यापक समूह यु बराबर 1 2 3 4 5 6 का दुईवटा समूह ए 1 2 3 4 ए 1 3 4 5 र बी 2 3 5 छन् भने के हो त, two subsets of the universal set U is equals to 2 1 2 3 4 5 6, A is equals to 1 3 4 5 and B is equals to 2 3 5 छ भने क्वेसनमा ए ले के भनेको छ भने समूह ए र बी खप्टिएका वा अल्गिएका कस्ता समूह लेख्नुहोस्, कारणसहित लेख्नुहोस्। के त, कारणसहित लेख्नुहोस्। हेर्ने क्वेसन हेर्ने, are set A and B are overlapping or disjoint, write with reason. र बीले के भनेको छ भने write all the subset of A having single element. Set A का के त समूह ए का सबै सदस्यहरू एक सदस्यीय कति एउटा एउटा सदस्य भएको सबै उपसमूहहरू लेख्नुहोस्। र क्वेसन नम्बर सीमा के भनेको छ भने समूहहरू युएबीलाई भेन चित्रमा देखाउनुहोस्। के त हामीलाई भेन डायग्राम बनाउन भनेको छ। ल हामी क्वेसन के गरौँ त, सोल्भ गरौँ। र क्वेसन सोल्भ गर्दाखेरि हामी सबभन्दा पहिला के गरौँ त, क्वेसन जे दिएको छ हाम्रो 1 नम्बर क्वेसनमा जे दिएको छ दिएको कुराहरू लेखौँ। ल के भनेको छ, यु बराबर कति दिएको छ त, यु बराबर 1 2 3 4 5 र 6, ठिक छ। ए बराबर कति त, ए बराबर 1, 3, 4, 5 र बी बराबर 2, 3, 5, ठिक छ। यति दिएको छ भने के त दिएको छ भने क्वेसन नम्बर ए ले के भनेको, क्वेसन नम्बर ए को एन्सर के, क्वेसन नम्बर ए ले के भनेको, समूह ए र बी खप्टिएका वा अल्गिएका कस्ता समूह कारणसहित लेख्नुहोस्। Set are set A and B are overlapping or disjoint. ल के त पहिला ए र बी हेर्ने, ए र बी हेरौँ। ए र बीमा हेर त मिल्ने समूह, मिल्ने मेम्बर छ कि छैन, मिल्ने सदस्य छ कि छैन, एउटा एकअर्कामा मिल्ने। फेरि 3 र 3 मिलेको छ कि छैन, छ। 5 र 5 मिलेको छ कि छैन, छ। त 3 र 5 मिलेको छ भने त्यसलाई के भन्ने त, यो त खप्टिएका भयो। के त यो ओभरल्यापिङ सेट भयो, यसलाई खप्टिएका भन्नु त लेख्ने समूह के त, समूह ए र समूह बी कस्ता समूह हो त, खप्टिएका समूह हुन्, ठिक छ। के त इङ्ग्लिसमा लेख्दा के लेख्दा, set A and B are के त, set A and B are के त ओभरल्यापिङ सेट। ए कारण पनि लेख्न भनेको छ हुन्, किनकि यहाँ लेखिदेऊ, कारण लेखिदेऊ, किनकि 3 र 5 के त 3 र 5 दुवैमा छ, के त दुवै समूहमा रहेछ। Overlapping set because 3 and 5 lies in both set, के त lies in both set, ठिक छ। ल हामी क्वेसन नम्बर 1 सोल्भ गऱ्यौँ। ल क्वेसन नम्बर बीले के भनेको छ, के त क्वेसन नम्बर बीले के भनेको छ, बीले के भनेको छ, राइट समूह ए का एक सदस्य, के त एक सदस्य उपसमूहहरू लेख्नुहोस्। Write all the subset of set A having single element. Set A का के त हामीलाई सेट ए लेख्नु त सेट एमा के के दिएको छ भने त सेट एमा दिएको छ 1 3 4 5। अब के भन्छ सेट एबाट कुन कुन समूह बनाउने, हामी यहाँभित्रबाट एउटा एउटा सदस्य भएको समूहहरू बनाउनुहोस् भनेर लेख्न लागि त के लेख्ने, एन्सर के लेख्ने त, एक समूह एका समूह एका एक सदस्य के त एक सदस्य समूहहरू। ल कुन कुन हुन्छ भन त, यहाँबाट एउटा एउटा बनेर मिल्ने भनौँ, एउटा एस एउटा 1 भिन्दै लिने, 3 भिन्दै लिने, 4 भिन्दै लिने र 5 भिन्दै लिने, किनकि एक सदस्य भनेको छ त के त 1 भिन्दै लिने, फेरि के त 3 भिन्दै लिने, फेरि 4 भिन्दै लिने र 5 भिन्दै लिने। यो के हो त एन्सर। इङ्ग्लिसमा लेख्दाखेरि के लेख्दा द के त the subset of set A having single element, के त सिङ्गल इलिमेन्ट are के के हुन्छ त यहाँ लेखिदिउँ। के त 1 लेख्ने, अर्को 3 लेख्ने, अर्को 4 लेख्ने र अर्को 5 लेख्ने। यो के भयो त एन्सर। अब के छ क्वेसन नम्बर सी हेरौँ। सो हेर समूह यु ए र बीलाई भेन चित्रमा देखाउनुहोस्। के त भेन चित्रमा show the UAB in Venn diagram. सीको एन्सर के हुन्छ भेन डायग्राम, त्यसलाई भेन डायग्राममा लेख्ने। यस्तो भेन डायग्राम कस्तो हुन्छ? भेन डायग्राम त यस्तो हुन्छ, ठिक छ। यहाँ यु हुन्छ र एउटा सेट ए हुन्छ र सेट बी हुन्छ। यसको नाम ए राखौँ, यसको नाम बी राखौँ। ल अब यहाँबाट हेर्ने के त यहाँबाट हेर्ने युमा के छ त 1 2 3 4 5 छ, मतलब यो यति भित्र के हुनु पर्यो त 1 2 3 4 5 6 पर्नु पर्यो। यसमा ए के हुनु पर्यो 1 3 4 5, यसमा के हुनु पर्यो 1 3 4 5 र बीमा के हुनु पर्यो 2 3 5 हुनु पर्यो, 2 3 5। तर अब हेर्नु त हामीलाई 3 र 5 के त 3 र 5, 3 र 5 दुवैमा सेम छ त दुवैको बिचमा 3 र 5 लेख्ने, 3 र 5। अब एमा 3 र 5 बाहेक के के बच्यो? अब 3 र 5 बाहेक 1 र 4, त 1 र 4 यता पर्ने र ए भित्रै छ 1 3 4 5 ए भित्रै छ, तर बीमा पनि छ 3 5, त्यसैले यो बिचमा आयो। त्यसैले यसलाई के भन्छ त खप्टिएको समूह भन्नाले ओभरल्यापिङ सेट। के त किनकि यो एकअर्कालाई एकअर्कामा के छ त मिलेको छ। अब क्वेसन बीमा हेर्नु त 3 5 2, त 3 5 त आइसक्यो त यहाँ 2 छ 2मा छ। अब युमा हेर्ने 1 2 3 4 5 6 सम्म छ, 1 आयो 2 आयो 3 आयो 4 आयो 5 आयो 6 त आएन, त 6 यहाँ बाहिर हाल्ने, तर यु भित्रै हुनु पर्यो, युमै हुनु पर्यो, तर यो एबीमा आएन, यो बाहिर आयो, ठिक छ। यो के हो त भेन डायग्राम, के त भेन चित्र, भेन चित्र, भेन डायग्राम, ठिक छ। ल हामीले क्वेसन नम्बर 1 पनि सोल्भ गरिसक्यौँ। अब हामी के भनेको क्वेसन नम्बर 2 मा जाने। ल क्वेसन नम्बर 2 हेरौँ के छ भने राजनले 14% छुटमा एउटा स्वेटर किन्दा, के त राजनले 14% छुटमा एउटा स्वेटर किनेको रहेछ र स्वेटर किनेर के त स्वेटर किनेको रहेछ, किन्दा कति परेको छ त उसलाई 1075 रुपियाँ परेको छ। 14% छुट दिएर पनि किन्दाखेरि 1075 रुपियाँ परेको छ। अङ्कित मूल्य, ल हामीले के भन्ने त राजनले कति 14% छुट पाएर किनेको छ, छुटमा किनेको छ। के किन्दाखेरि त जुन दोकानदार थियो, के त दोकानदार थियो जुन साहु थियो, साहुले के त कति डिस्काउन्ट दिएको छ त यो 2 नम्बर लेखौँ, क्वेसन नम्बर 2। डिस्काउन्ट कति छ? डिस्काउन्ट पर्सेन्ट बराबर कति दिएको छ 14%, 14%। र उसले किन्दा कतिमा, दोकानदारले कतिमा बेचेको छ त 1075मा बेचेको छ। त बेच्ने बेला विक्रय मूल्य के त विक्रय मूल्य, यसलाई के लेख्ने त सेलिङ प्राइस, सेलिङ प्राइस एसपी लेख्दा पनि भयो। यसलाई के लेख्ने आरएस 1075, ठिक छ। यो कुरा दिएको छ। र अब क्वेसन नम्बर एमा आउँ, यो एक कुरा दिएको थियो, अब क्वेसन नम्बर एमा आयो। ल एमा आयो क्वेसन ए को एन्सर हेर्ने। ल अङ्कित मूल्य र विक्रय मूल्यको फरकलाई के भन्छ? र अङ्कित मूल्य भनेको तिमीहरूलाई थाहा छ कि छैन? मानौ अङ्कित मूल्य फेरि म अस्ति पनि बुझाइदिएको थिएँ, फेरि बुझाइदिएँ। ल यो स्केल रहेछ, के त यो एउटा स्केल रहेछ। यसलाई म किन्न जाँदाखेरि दोकानदारले मलाई के भन्यो त, यसको दाम के हो त 5 रुपियाँ, के त 5 रुपियाँ। तर दोकानदारसँग के भने म होइन के अङ्कल मलाई यो मिलाएर दिनु न, के अलिकता मिलाइदिनु न त। ल भन्यो कि ल 1 रुपियाँ तिमीलाई छुट दिएँ, तिमीलाई 4 रुपियाँमा बेचिदिएँ। र उसले कतिमा किनेको थियो त 3 रुपियाँ मानौ किनेको थियो। हेर यो 5 रुपियाँ यसले दाम राखेको छ, के त उसले दाम राखेको छ, त्यसलाई के भन्छ त अङ्कित मूल्य। राखेको दामलाई अङ्कित मूल्य, मार्केट प्राइस, जुन यहाँ स्टिकरमा लेखेको हुन्छ, यहाँलाई यहाँ स्टिकरमा के हुन्छ त लेखेको हुन्छ 5 रुपियाँ। त्यो के हो त यो अङ्कित प्राइस भयो, यो मार्केट प्राइस भयो। उसले किनेको थियो कतिमा त 3 रुपियाँमा। यो त के हो त सिपी, यो सिपी, यो एमपी मार्केट प्राइस अङ्कित मूल्य। सिपी भनेको के त क्रय मूल्य, यो एमपी भनेको राखेको दाम, र 1 भनेको डिस्काउन्ट, यो त के हो डिस्काउन्ट, र यो 4 भनेको बेचेको प्राइस, विक्रय मूल्य, एसपी, के त एसपी, ठिक छ। र उसलाई नाफा कति भयो त 3 रुपियाँमा किनेर 4मा बेचेको, 1 रुपियाँ नाफा पनि भयो, नाफा कति भयो त 1 रुपियाँ प्रफिट पनि भयो, ठिक छ। यस्तो हुन्छ हाम्रो सबै हिसाबमा यति मात्र खेल हो। पहिला किनेको दाम, उसले कतिमा किनेको थियो, कति दाम राखियो, कति डिस्काउन्ट दियो, कतिमा बेचियो र कति नाफा भयो कि त कति घाटा भयो, यति मात्र हो हाम्रो। जुनसुकै हिसाबमा यति बाहेक अरू केही कुरा आउँदैन, ठिक छ।
ल अब के छ त, हामीलाई डिस्काउन्ट प्राइस दिएको छ। डिस्काउन्ट पर्सेन्ट कति छ? 14%। र कतिमा बेचेको छ त? 1075मा। र अब के छ भने त अङ्कित मूल्य र विक्रय मूल्यको फरकलाई के भन्छ हेर त। अङ्कित मूल्य भनेको 5 थियो र विक्रय मूल्य कति थियो त? 4 थियो। यो दुवैको फरकलाई के भन्छ हेर त। यसको दुवै फरक भयो, 5 रुपियाँ दाम राखेर 4 रुपियाँमा बेच्यो, यसको त फरक, यसको फरक निकाल्ने, यसलाई घटाउने त 5 रुपियाँ गयो भने 1, 5 र 4 गयो भने 1 आयो। त 1 यो के हो त? यो के हो त? छुट हो। 5 रुपियाँ दाम राखेर 1 रुपियाँ छुट दिएर 4मा बेच्यो, त यो के हो त? छुट हो। छुट भनेको डिस्काउन्ट हो। त के हो त? यहाँ हामी लेख्ने अङ्कित के त? अङ्कित मूल्य र विक्रय मूल्य के त? विक्रय मूल्यको के त? मूल्यको फरकलाई के त? फरकलाई के भनिन्छ? छुट भनिन्छ। के त? छुट भनिन्छ। ठिक छ। ल अब यसलाई पनि इङ्ग्लिसमा के त? The difference between mark price के त? मार्क प्राइस भनेको अङ्कित मूल्य, दाम राखेको दाम, mark price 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 and selling price is यो कति हुन्छ त? इज यो कति हुन्छ त? दुवैको डिफरेन्स कति हुन्छ त? ठ्याक्कै डिस्काउन्ट is discount. ठिक छ, इङ्ग्लिसमा लेखिदिएँ, नेपालीमा लेखिदिएँ। ल अब क्वेसन नम्बर बीमा हेरौँ। के त? Find the mark price of the sweater. ठिक छ, के त? Find the mark price of the sweater. यहाँ स्वेटर लेखिदिएको छ तर के हुन्छ त? स्वेटर हुन्छ। ल मार्क प्राइस, ठिक छ नि। हामीलाई के दिएको छ भने त एसपी दिएको छ, छुट दिएको छ र हामीलाई मार्क प्राइस भनेको अङ्कित मूल्य दिएको छैन। र हामीलाई के भन्दा मार्क प्राइसको फर्मुला के हुन्छ त? मार्क प्राइस इक्वल्स टु के हुन्छ त? फर्स्ट फर्मुला के हुन्छ त? एमपी होइन, बेच्ने मूल्य, विक्रय मूल्य एसपी के त? एसपी बराबर यसको एसपीको फर्मुला के हुन्छ त? Mark price minus discount percent of mark price. ठिक छ, कि यसरी पनि लेख्दा हुन्छ, SP equals to MP minus discount percent by 100 into MP. कुरा उयो हो, अफ लेखे पनि भयो, इन्टु लेखे पनि भयो। ठिक छ, कुरा एउटै हो, फर्मुला लेख्ने। अब हामीलाई विक्रय मूल्य एसपीको ठाउँमा के लेख्ने त? एसपीको ठाउँमा दिएको छ कति? 1075, कति? 1075, 1075। म आरएस लेखिनँ है, आरएस पनि लेख्दा राम्रो हो, तर मैले लेखिनँ, हिसाब गर्न सजिलो हुन्छ। ल एसपीको ठाउँमा के लेख्ने त? 1075। अब एमपीको ठाउँमा के लेख्ने त? हामीलाई एमपी थाहा छैन त, एमपीको ठाउँमा एमपी नै लेख्ने, माइनस डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट पर्सेन्टमा के हो त? डिभाइड हो। डिस्काउन्ट पर्सेन्टमा के हो त? डिभाइड हो। त डिस्काउन्ट पर्सेन्ट डिस्काउन्ट बाई 100 के त? 100। ठिक छ, डिस्काउन्ट बाई 100 इन्टु फेरि एमपी। र डिस्काउन्ट कति दिएको छ? 14%। यहाँ 14 राख्ने, यहाँ कति राख्ने? 14 राख्ने। त्यो लेख्ने 1075 इक्वल्स टु एमपी माइनस 14 by 100 into MP. र यसलाई सोल्भ गर्ने, 1075 इक्वल्स टु 100 इन्टु एमपी त 100 एमपी के त? 100 एमपी माइनस 14 इन्टु एमपी त 14 माइनस 14 एमपी बाई 100। यो 100 यता डिभाइडमा छ, यता गयो भने मल्टिप्लाई भयो त 1075 इन्टु 100, यो डिभाइडलाई के यता ल्याइदिए मल्टिप्लाई भइहाल्यो, इक्वल्स टु 100 एमपीबाट 14वटा एमपी घटायो भने 100वटा एमपीबाट 14वटा एमपी घट्यो कतिवटा हुन्छ त? 86वटा एमपी। कतिवटा एमपी त? 86वटा एमपी। अब यो 86 यहाँ मल्टिप्लाईमा छ, यता गयो भने डिभाइडमा भइहाल्छ। त एमपी इक्वल्स टु यसलाई यता ल्याइदिए र यसलाई उल्टो पनि पारिदिएर एकैपल्ट लेखिदिएँ म, एमपी इक्वल्स टु 1075 इन्टु 100 by 86 हुन्छ त, यहाँ यता लेखिदिएँ, यसलाई यता लेखिदिएँ त 1075 इन्टु 100 बाई के त? 86। त यो कति आउँछ ठ्याक्कै लगभग सोल्भ गर्दाखेरि गरौँ न, क्यालकुलेट गरेर ठ्याक्कै यतिकै आन्सर आउँछ। कति आन्सर आउँछ? आरएस 1250। के त उसले दाम राखेको थियो 1250 र बेचेको थियो कतिमा त? 1075मा। कति डिस्काउन्ट दिएर त? 14% डिस्काउन्ट दिएर। मतलब 1250 दाम राखेर 14% डिस्काउन्ट दिएर 1075मा बेचेको थियो। ल ठिक छ, अब क्वेसन बी पनि भइसक्यो। अब क्वेसन नम्बर सीमा जाऊँ। ल क्वेसन नम्बर सीले के भनेको छ भने उक्त स्वेटर 7.5% नाफा, के त? उक्त स्वेटर 7.5% नाफामा बेचिएको रहेछ।
अब हेरौँ, घाट छुट पनि दियो, कति छुट दियो त? 14% छुट पनि दियो। हामी पसलमा सामान किन्न जाँदाखेरि के भन्छ त? ल तिमीलाई 10% डिस्काउन्ट दिन्छु ल, तर 10% डिस्काउन्ट दिएर पनि उसलाई नाफा भएको हुन्छ। हेर त, 14% छुट पनि दिएको रहेछ, त्यही पनि कति नाफा भएको छ? 7.5% उसलाई नाफा भएको रहेछ। त नाफा भनेको प्रोफिट पर्सेन्ट, प्रोफिट पर्सेन्ट कति छ त? 7.5%। त 7.5% नाफा पनि भएको रहेछ भने उसले त्यो स्वेटर कतिमा किनेको होला, क्रय मूल्य कति होला त्यो सोधेको छ हामीले। के त क्रय मूल्य पत्ता लगाउनुहोस्, मतलब उसले त्यो स्वेटर किनेको कतिमा थियो। हेर कतिमा किनेर, यहाँ क्वेसन के छ त? सिपी क्रय मूल्य कति होला, यहाँ लेखिदिउँ क्रय मूल्य, ठिक छ, यो कति होला यो सोधेको छ हामीलाई, क्रय मूल्य कति होला। ल हामी यो एउटा कुरा बुझौँ, ल यो पछि म लास्टमा बुझाउँछु। ल क्रय मूल्य निकाल्ने, अब हामी लेख्यौँ त क्रय मूल्य फर्मुला के हुन्छ? क्रय मूल्यको 100 into SP by 100 plus profit percent. यो फर्मुला याद राख्ने हो, बिर्सिन होइन, यो फर्मुला याद राख तिमीहरू, ठिक छ नि। यदि यहाँ लोस भएको भए अर्को फर्मुला हुन्थ्यो, लोस भएको भए के हुन्थ्यो त? सिपी बराबर 100 into SP by 100 minus loss percent. हेर क्वेसनहरू हेर्दै जाने, फर्मुलाहरू पनि सिक्न जाने, म एक्स्ट्रा एक्स्ट्रा फर्मुला भनिदिरहेको छु, ठिक छ। ल अब सिपी is equals to 100को ठाउँमा 100 इन्टु एसपीको ठाउँमा एसपी कति छ त? एसपी हेरौँ, यहाँ एसपी हेरौँ, एसपी 1075, त 1075 बाई 100, यो प्लसको प्लस, यो प्रोफिट पर्सेन्ट, प्रोफिट पर्सेन्ट कति छ? 7.5, त 7.5, ठिक छ। यसलाई सोल्भ गर्ने, 100 इन्टु 1000 त 107500 आउँछ बाई कति तल के आउँछ? 107.5 आउँछ। र यसलाई सोल्भ गर्दाखेरि ठ्याक्कै कति आउँछ त? 1000, आरएस 1000। ल अब हामी बुझौँ कुरा, एक्चुअल कुरा बुझौँ। अब के हुनु, यहाँ के खेल भएको रहेछ। मानव ऊ स्वेटर, हामी स्वेटर किन्न जाँदाखेरि के हुन्छ त? उसले ल्याएको थियो 1000मा किनेर, कतिमा? यो क्रय मूल्य हो कि होइन? यो किनेको मूल्य हो। त 1000मा किनेर ल्याएको थियो र त्यसले त्यसको दाम राख्यो 1250, त्यसको दाम कति राख्यो? 1250। 1000मा किनेर ल्याएको थियो, दाम राख्यो 1250, बेचियो 1075मा। त्यही अनि उसलाई कति फाइदा भएको थियो त? 1075मा बेचियो र 1000मा किनेको थियो, त 75 रुपियाँ फाइदा भएको थियो, 75 रुपियाँ त्यही पनि फाइदा भयो उसलाई, बुझ्यो? ल अब हामी क्वेसन नम्बर 3मा जाउँ, ठिक छ। क्वेसन नम्बर 3, 2 पनि सकायौँ, अब हामी क्वेसन नम्बर 3तिर जाउँ। ल ठिक छ। क्वेसन नम्बर 3मा के भनेको छ भने के त 5 वर्षमा, के त 5 वर्षमा, ल क्वेसन नम्बर 3को पनि लेखिहालौँ त। 3 पछि 5 वर्ष, टाइम कति छ त? टाइम बराबर 5 वर्ष, YRS 5 वर्ष। रु 7200को साधारण ब्याज रु 1080, मतलब 1080 हुन्छ। के त 5 वर्षमा 7200को साधारण ब्याज 1080 हुन्छ। The simple interest on Rs 7200 for 5 years is Rs यति। हामीलाई अब के भन्छ, टाइम दिएको छ 5000 र हामीलाई के त प्रिन्सिपल कति त, प्रिन्सिपल के त, प्रिन्सिपल भन्नाले मूलधन कति त, मूलधन प्रिन्सिपल यो कति छ त 7200 आरएस लेखौँ है। म कति क्वेसनमा आरएस लेख्न बिर्सिन्छु, आरएस छोडिदिन्छु, तिमीहरू आरएस लेख्ने। मूलधन प्रिन्सिपल कति हुन्छ त 7200 र ब्याज इन 4 5 इयर्स ब्याज कति छ त 1080 रुपियाँ ब्याज भएको छ त, भनेको सिम्पल इन्ट्रेस्ट भन्नाले ब्याज सिम्पल इन्ट्रेस्ट यो कति छ त, सिम्पल इन्ट्रेस्ट I बराबर कति छ त, यो कति दिएको छ त 1080, 1080। 5 वर्षमा 7200को ब्याज कति भयो त 1080, त्यो भनेको छ। हामीलाई क्वेसन एमा के सोधेको छ हेर, क्वेसन एमा के भनेको छ भने मिश्रधन के त, मिश्रधन र मूलधनको अन्तरलाई के भनिन्छ। सबभन्दा पहिला बुझ्ने मिश्रधन भनेको के हो। अब फेरि मिश्रधन भयो भनेको मानौ तिमी 5 रुपियाँ कसैलाई दियो र 5 रुपियाँ दिँदाखेरि ब्याज मानौ एक वर्षपछि 1 रुपियाँ ब्याज भयो त उसले तिमीलाई कति दिन्छ त 5 रुपियाँ पनि दिन्छ र त्यो ब्याज पनि दिन्छ र रुपियाँ र त्यो 5 रुपियाँ र त्यो ब्याज मिलाएर जुन कति रुपियाँ दिन्छ त 6 रुपियाँ दिन्छ। त यो 6 रुपियाँलाई के भन्ने त? मिश्रधन भन्ने। मतलब टोटल रुपियाँ ब्याज र सभा, मतलब ब्याज र पनि र यो मूलधन पनि दुवै दियो, त्यसलाई यो के भयो त? यो 6 रुपियाँ। त यसलाई के भन्छ? मिश्रधन। र मूलधन भनेको के हो त? जति रुपियाँ तिमीले लगानी लगाएको थियो, त लगानी लगाएको थियो 5 रुपियाँ, त यो 5 रुपियाँ के भयो त? मूलधन। र 6 रुपियाँ के भयो त? मिश्रधन। ठिकै छ। यसलाई इङ्ग्लिसमा के भन्छ त? एमाउन्ट। कति? एमाउन्ट। र यसलाई के भन्छ? प्रिन्सिपल। ठिक छ। हेर, 5 रुपियाँ प्रिन्सिपल थियो, 1 रुपियाँ ब्याज भयो भने इन्ट्रेस्ट, त कति एमाउन्ट कति भयो त? 6 रुपियाँ एमाउन्ट भयो, टोटल जम्मा मिलाएर एमाउन्ट भयो। ल, यसमा के छ भने what is the difference of amount and principal भन्नाले प्रिन्सिपल PAL। ठिक छ। ल, के त मूलधन र मिश्रधन र मूलधनको अन्तरलाई के भनिन्छ भन्नाले मूलधन र मिश्र, सरी कस्तो मिस्टेक लेख्छु है म, के त मिश्रधन, के त सुरुमा मिश्रधन, मिश्रधन र मूलधनको अन्तरलाई, मिश्रधन र मूलधनको अन्तरलाई के भन्छ त? अन्तर भनेको घटाउने। त मिश्रधन भनेको मिश्रधनको यो 5 र यो सरी मिश्रधनको यो 6 र मूलधनको 5, त यो दुवैलाई घटायो भने के आउँछ त? ब्याज आउँछ कि आउँदैन? त मिश्रधन र मूलधनको अन्तरलाई ब्याज भनिन्छ, ब्याज भनिन्छ। इङ्ग्लिसमा लेख्दा के लेख्नु पर्यो? The difference between, difference के हो? घटाउ हो के त? घटाउ। The difference between के त एमाउन्ट एन्ड प्रिन्सिपल is कति हुन्छ त? यसलाई के भन्छ त? ब्याज भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको ब्याज। ठिक छ। र ए नम्बर सोल्भ गऱ्यौँ। अब बी नम्बर जाउँ। बी नम्बरमा के छ भनेको छ? बी नम्बरमा ब्याज दर पत्ता लगाउनुहोस्। ब्याज दर के त पत्ता लगाउने भन्नाले के हो? रेट RAT rate are बराबर what now. हामीलाई रेटको के भन्छ फर्मुला? रेट बराबर आर बराबर, अस्ति तिमीलाई सिकाएको थियो फर्मुला बनाउने, फर्मुला कसरी बनाउँछ, सजिलो छ फर्मुला बनाउनु। ल, रेट बराबर के भन्छ त? I into 100 by P into T. यो फर्मुला थियो कि थिएन? फर्मुला बनाउन पनि सिकाएको छु, फर्मुला बिर्सिसक्यो भने फर्मुला बनाउनु त्यो अस्ति सिकाएको थियो, त्यो भिडियो हेर्ने, त्यहाँबाट फर्मुला बनाउन पनि सिकिन्छ। र आईको ठाउँमा के लेख्ने त? आईको ठाउँमा 1080, त 1080, 1080 इन्टु एक सयको एक सय बाई पी कति छ त? पी छ 7200 इन्टु टाइम कति छ त? 5 वर्ष, त 5 लेख्ने। यसलाई दुईवटा जिरो दुईवटा जिरो काटखोट गर्ने र काटखोट गरेर कति आउँछ त? यो 3% आउँछ पर एनम, पर एनम मतलब रेट कति भयो त? 3%। र क्वेसन नम्बर सीमा हेरौँ। क्वेसन नम्बर हामी मिस्टेक पनि हुनसक्छ है, आफैले क्यालकुलेट गर्ने, क्यालकुलेटर लिएर म जति हिसाब गर्छु त्यो सबै आफैले क्यालकुलेट गर्ने, यहाँबाट तरिका मात्र सिक्ने। ल ठिक छ। अब के त ब्याजलाई 7:5 को अनुपातमा हुने गरी दुई भागमा विभाजन गरिएको छ भने के त हेर, मानौ तिमीसँग 10 रुपियाँ छ, ठिक छ। यसलाई के भन्नु भने त 7 भाग र 5 भाग, यसको 7 भाग एकतिर लगाउने, यसको 5 भाग एकतिर लगाउने र कति कति हुन्छ त्यो पत्ता लगाउने। तर यहाँ के छ त 10 रुपियाँ भनेको छैन, यहाँ त ब्याजको भन्ने छ। भनेको ब्याजलाई के त ब्याजको कति त यता 7 भाग यता 5 भाग, त हामी लेट गर्ने के त मानौ कति त मानौ 7 भाग 7 यक्स होला र 5 भाग 5 यक्स होला मानिदिए। 7 भाग भनेको 5 यक्स र सरी 7 यक्स र 5 भाग भनेको 5 यक्स होला, 7 यक्स र 5 यक्स होला मानौ। Let amount, let the interest be 7 x and 5 x, ठिक छ। ल अब कुरा बुझ्ने, यो 7 यक्स र यो 5 यक्स मिलेर के बनेको छ त ब्याज बनेको छ। के त ब्याजलाई नै बाँड्ने हो, यो 10 रुपियाँ यो दुवै बाँड्ने हो, यो दुवैलाई जोड्यो भने यो 10 रुपियाँ आउनु पर्यो। कुरा बुझ्यौ? मलाई लाग्छ बुझ्नै होला तिमीहरू। यहाँ हेर त, मानौ 5वटा चक्लेट छ, एकातिर 3 भाग गरे एकातिर 2 भाग गरे, त यो दुवैलाई जोडेर नै यही हुन्छ फेरि। त जति भाग लगाएको छ त्यसलाई जोड्यो भने यो मेन आउँछ। त हामीले के हो त ब्याजलाई हामी भाग लगाएको छौँ 7 यक्स र 5 यक्स, त 7 यक्स प्लस 5 यक्सलाई जोड्यो भने ब्याजै आउनु पर्यो। त ब्याज हामीलाई कति छ, ब्याज कति छ त 1080। त हामीले यो दुवैलाई जोड्यो भने के हुन्छ? 1080 हुनुपर्ने। बुझ्यो कुरा? ल बुझ्यो होला। ओर 7 यक्स र 5 यक्स कति हुन्छ? दुवैलाई जोड्दाखेरि कति हुन्छ त? 12 यक्स। 12 यक्स बराबर कति हुन्छ? 1080। त यक्स बराबर के हुन्छ? यहाँ मल्टिप्लाई छ, यतातिर गयो भने डिभाइड हुन्छ, त 1080 बाई 12 हुन्छ। त 1080 बाई 12 डिभाइड गऱ्यो भने कति हुन्छ एन्सर त? 90 हुन्छ। ठिक छ। त यक्सको भ्यालु कति आयो त? 90। तर हामीलाई 90 एन्सर भनेको छैन निकाल्नलाई। हामीलाई के भन्छ, एउटा छ 7 भाग, के त एउटा छ 7 भाग र अर्को छ 5 भाग। ठिक छ। त 7 भाग कति हुन्छ त? 7 इन्टु यक्स, 7 इन्टु यक्स। त यक्सको ठाउँमा कति छ? 90 हाल्ने। त यक्सको ठाउँमा के हाल्ने? 90 हाल्ने। त 7 इन्टु 90, त 9 7 जा 63, त 300 630 भयो। र 5 यक्स बराबर 5 इन्टु यक्स हो, 5 यक्स भनेको 5 इन्टु यक्स हो। त यक्समा के हाल्ने? 90 हाल्ने। त 5 इन्टु 90 बराबर कति? 450 आउँछ। यो दुवै के भयो त? एन्सर। यो के भयो त? यो 7 भाग भयो, यो 5 भाग भयो। ठिक छ। हामी के त क्वेसन नम्बर 3 पनि सकाइसक्यौँ। अब हामी के गर्ने त? क्वेसन नम्बर 4 सकाउने। ल हामी क्वेसन नम्बर 4 मा जाउँ। ल क्वेसन नम्बर 4 ले के भनेको छ भने, क्वेसन नम्बर 4 एकदम सजिलो छ, सानो सानो हिसाब हुन्छ क्वेसन नम्बर 4 मा। ठिक छ। ल क्वेसन नम्बर 4 मा के भन्छ, वैज्ञानिक सङ्केतमा भएको सङ्ख्या 1.525लाई 5 इन्टु 10 टु the power 6लाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस्। केही छैन। हेर 4 को ए फोल्ड गरिदिएर सजिलो हुन्छ। ल 4 को ए के छ सङ्ख्या के दिएको छ भने 1.525 इन्टु 10 टु the power 6। यसलाई के भन्छ, यो पोइन्ट हटाएर यो 10 टु the power 6 हटाएर एउटा नम्बर जुन हुन्छ त्यसमा लेख्नुहोस्। त यो बराबर कति हुन्छ त? 1.525 इन्टु 10 टु the power 6। म तिमीलाई अस्ति भनेको थिएँ पोइन्टलाई यतातिर सार्दाखेरि के हुन्छ त? माइनस हुन्छ पावरमा, र यतातिर सार्दाखेरि प्लस हुन्छ। ठिक छ नि? ठिक छ। सरी, पोइन्टलाई यतातिर सार्दाखेरि प्लस हुन्छ र पोइन्टलाई यतातिर सार्दा के हुन्छ त? माइनस हुन्छ। ठिक छ। ल यहाँ कुरा बुझौँ, यो पोइन्ट छ कि छैन? यो 10 टु the power 6 हो भने यो यहाँदेखि यतातिर सर्छ कि 10ले मल्टिप्लाई, मानौ यो 10 टु the power 6 भनेको 10, 6वटा 10 हो कि होइन? 10 टु the power 6 भनेको 6वटा 10, त एउटाले 10ले मल्टिप्लाई गर्यो भने यहाँ जान्छ, दुईवटाले यहाँ जान्छ, तिनवटाले यहाँ जान्छ, चारवटाले यहाँ जान्छ, पाँचटाले यहाँ जान्छ, छवटाले यहाँ जान्छ। भनेर यो पोइन्ट के छ लास्टमा यहाँ पुगाउने हो पोइन्टलाई। त यो के हुने त? 1 5 2 5 1 2 3 4 5 6। म धेरै जिरो हालिदिएँ, तर यो पोइन्ट कहाँ हुन्छ? यो पोइन्ट भन त, यो पोइन्ट कहाँ हुन्छ? म तिमीलाई बुझाउनलाई यति जिरो हालेँ कि यति जिरो नहाले पनि हुन्छ, यति जिरो जरुरी छैन हाल्नुलाई, तर म बुझाउन लागि हालेँ। यो 6 छ नि, पावर 6 छ भने अब प्लस छ भने यतातिर पोइन्ट सर्छ, त 6लाई 6 भाग 6 पल्ट सराउने, यहाँ छ कि छैन? यहाँ थियो पहिला, 6 पटक सराउने, 1 2 3 4 5 6, मतलब यहाँदेखि पोइन्ट आयो र पोइन्ट पछाडिको जिरो कामै हुँदैन। म तिमीलाई बुझाउनलाई यति पोइन्ट हालेको, जिरो हालेँ है। हेर यो कतिपल्ट सर्छ त? 6 पटक सर्छ त, 1 2 3 4 5 6। यो लास्टमा के पनि छैन, जिरो जिरो थप्दै जाने र 6 पटक यहाँ सर्यो, यहाँदेखि जिरो कामै छैन। त यो के हुन्छ यसको एन्सर? 1 5 2 5 1 2 3वटा जिरो हुन्छ। यो के हुन्छ एन्सर? ठिक छ। क्वेसन नम्बर बीमा के भनेको छ? के त 4 को बीमा के भनेको छ? यदि 60मा 5वटा कलम पाइन्छ भने के त 60 रुपियाँमा 5 रुपियाँ कलम पाउँछ भने 240मा कतिवटा कलम पाइन्छ? ए यो त आँप किन्ने क्वेसन हो। 10 रुपियाँमा 5 केजी आँप आउँछ भने 3 रुपियाँमा कति केजी आँप आउँछ? त्यस्तो क्वेसन भइहाल्यो, त्यो त सजिलो छ। ल के त 60मा 5वटा कलम त यहाँ लेख्ने के त 60 रुपियाँमा के त रु 60मा के त 5वटा कलम पाउँछ। ठिक छ। भने एउटा कलम के त एउटा कलम पहिला एउटा निकाल्ने, एउटा कलम के भन्छ 60 बाई 5 रु 60 बाई 5, 60 बाई 5 12 रुपियाँ, रु 12। एउटा कलमको दाम कति पर्यो त? 12 रुपियाँ। ठिक छ। र 12 रुपियाँ पर्दाखेरि अब के भनेको छ भने 240मा कतिवटा कलम पाउँछ? के त 240मा कतिवटा कलम पाउँछ? त्यो के लेख्ने त? इन होइन दुई रु 240, रु 240मा 240 बाई 12वटा कलम पाउँछ, 12वटा कलम पाउँछ। र 240 बाई 12 कति हुन्छ त? डिभाइड गरौँ, 12 2 जा 20, त कति 20वटा कलम पाउँछ। कि त 20वटा कलम पाउँछ। त 20 के भयो त एन्सर। इङ्ग्लिसमा लेखाइदिउँ यही कुरा, ल इङ्ग्लिसमा सिकाइदिउँ। ए ल, 5 पेन कोस्ट आरएस कति त, कति रुपियाँ लाग्छ 60 भने 1 पेन कोस्ट आरएस 60 by 5 equals to 12 RS 12, ठिक छ। आरएस 12 हो यो, आरएस 12 भने अब एउटा पेनको 12 रुपियाँ दाम भयो। अब के भनेको हामीले निकाल्न त 240मा कतिवटा कलम पाउँछ त in RS 240 we get 240 by 12 RS RS लेख्ने है, आरएस आरएस कटिहाल्छ, 12 दुनी 20, 20 20 गेट आरएस 20 पेन एन्सर, ठिक छ नि। ल क्वेसन फोरको बी पनि सकाएँ, अब फोरको सीमा हेरौँ। ए यो त झन् सजिलो, फोरको अस्ति सेम क्वेसन गरेको छु है, टेन्सन नले तिमीहरू, एकदम सजिलो। अस्ति पनि यस्तो क्वेसन सेम गरेको छु, हेर यस्तै क्वेसन रिपिट हुने सेट एउटादेखि दुईवटा सोल्भ गर्न गाह्रो हो, तिमीहरू सेट सोल्भ गर्दै गर्दैनौ। सेट के हो त एउटादेखि दुईवटा सोल्भ गर्न मात्रै गाह्रो लाग्छ, त्यसपछि त सेम सेम क्वेसन रिपिट हुन्छ उस्ता उस्तै। यहाँ 0.41 छ, अस्ति सायद 0.51 थियो, त्यस्तै थियो होला। किन त यस्तो क्वेसन सजिलो छ। के त convert the decimal 0.41 into fraction, यो त इङ्ग्लिस मिडियम एउटै मिडियममा गर्दा भयो। के त 0.41 को बार भनेको यसको भन्नु के हो, यसको मिनिङ पहिला बुझौँ। अस्ति पनि बुझाइदिएको थिएँ, फेरि बुझाइदिउँ। 0.41 को बार भनेको यो बार भनेको यो 4141 लास्टमा रिपिट हुँदै जाने। जस्तो क्यालकुलेटरमा कहिलेकाहीँ क्लिक गर्छु अनि के आन्सर के आउँछ 6.33333333333333 हो, त्यस्तै हो। यसमा के भन्छ त 0.4141414141414141 गर्दै गर्दै कहिले पनि सक्दैन। त्यसैले के भन्छ त्यो कति लेख्न अल्छी लागेर के भन्छ यो बार लेख्नु हो। बार लेख्नु भनेको एक्चुअलमा अल्छी लाग्ने हो, यो लेख्न अल्छी लागेर यो बार हालिदिने हो। त्यसो 0.4141414141 तिमीलाई फुर्सद छ भने लेख्दै जाने, यो भनेको यो हो। तपाईँ यसको क्वेसनमा के गर्नु त यक्स लेट भन्ने, लेट मानौ यक्स इक्वल्स टु के हुन्छ त 0.41 को बार, ठिक छ। अब यो एउटा बार हट्ने गरी मल्टिप्लाई गर्ने, र यहाँको छ त 41मा बार छ, के त 41मा बार छ भन्नाले दुईवटा डिजिटमा बार छ, दुईवटा डिजिट दुईवटा डिजिट नम्बर रिपिट भइरहेको छ। भने हामीलाई यो पोइन्टलाई यहाँ ल्याउनु पऱ्यो, यहाँ ल्याउनु पऱ्यो के हुन्छ दुई पटक पोइन्ट हट्नु पऱ्यो। हामीले के भन्नु कतिले मल्टिप्लाई गर्नु पर्यो त 100ले, भनेको दुईवटा जिरो भएको सङ्ख्याले मल्टिप्लाई गर्नु पऱ्यो। त यसलाई इक्वेसन 1 मान्ने अनि मल्टिप्लाइङ इक्वेसन 1 बाई कतिले मल्टिप्लाई गर्नु त 100ले मल्टिप्लाई गरौँ। र यता पनि 100ले मल्टिप्लाई, यता पनि 100ले मल्टिप्लाई गरौँ। यता 100ले मल्टिप्लाई एक्स इन्टु 100 कति हुन्छ 100 x equals to 0.41 into x कति हुन्छ त 41। अब हेर यो पोइन्ट यहाँ सरिहाल्यो भन्नाले यो पोइन्ट यहाँ सरिहाल्यो त 41 पोइन्ट फेरि 41 41 त 41 पोइन्ट यो पोइन्ट त यहाँ सरिहाल्यो, यहाँ सरिहाल्यो एक्सले मल्टिप्लाई गर्दा यो पनि कहाँ हुन्छ यहाँ सर्यो भने त यो कति भयो 41, अब पोइन्ट फेरि 41 41 फेरि अल्छी आएर के त एउटा यहाँ बार हालिदिने त 41.41 भयो। यो इक्वेसन 2 मानिदिने र के भन्दा इक्वेसन 2बाट इक्वेसन 1 सब घटाइदिने। पहिला 2 लेखौँ किनकि 2 ठुलो छ, दुईबाट एक घटाउने किनकि 2 पहिला ठुलो छ। त 100 x equals to 41.41 को बार, सरी यहाँ बार हुन्छ बार, यो इक्वेसन 1 भयो। यो बेला के त यो घटाउने त यहाँ के त यक्स बराबर 0.41 को बार, यो के त यो इक्वेसनबाट यो इक्वेसन घटाइदिए त घटाउने यहाँ पनि घटाएको साइन हाल्ने, यहाँ पनि घटाएको साइन हाल्ने, घटाउने यसरी। र हेर त यो 41 को बार 41 को बार भनेको यहाँ पनि 41 41 सरी 41 41 41 41 41 41 धेरै छ, धेरै छ। यहाँ पनि 41 41 41 41 41 41 41 धेरै छ। तर त योबाट यो घटाउने, माथिकोबाट तल घटाउने त सबै 41बाट सबै 41 घट्छ, घट्दैन घट्दैन, सबै 41बाट सबै 41 घटिहाल्छ, यता सबै घटिहाल्छ। त बच्छ के त 41बाट 0 घटाउने त 41 0 कति 41 नै बच्छ। इक्वल्स टु यता 100 एक्सबाट 9 एउटा एक्स घटाउने, 100 एउटा एक्सबाट एउटा एक्स घटाउने कति 99वटा एक्स, त एक्स बराबर कति हुन्छ त 41/99 के भयो त एन्सर। हेर त हामीले के हुन्छ यक्स बराबर यो लेट गरेको थिए कि थिएन भनेको यक्स भनेको यति एन्सर होला, त यक्स भनेको लेट गरेको थिएँ त यही यक्स भ्यालु आइहाल्यो, त यो के भयो त एन्सर। ठिक छ। अब के त क्वेसन नम्बर डी गर्ने, 4 को डी, यो पनि गाह्रो छैन, एकदम सजिलो छ, केही गाह्रो छैन। ल 4 को डी के छ त कन्भर्ट गर्न भनेको रहेछ, के त कन्भर्ट गर्न भनेको रहेछ कतिलाई त 1 0 1 0 0 1 1 को तल 2लाई डेसिमलमा के त convert base to system, convert decimal number system के त 10 डेसिमलमा कन्भर्ट गर्ने। त यहाँ बेस तल 10 भएको नम्बरमा चेन्ज गर्ने। त यस्तो क्वेसन जतिसुकै गर्नको लागि यो छ नि, यो 1 0 1 0 0 1 1, यो भनेको बाइनरी नम्बर हो। बाइनरी नम्बरमा यति नम्बर भनेको कति होला त डेसिमलमा? हामी पढ्ने नम्बर यो भनेको हाम्रो पढ्ने नम्बर हो, यो भनेको कम्प्युटर बुझ्ने नम्बर हो। त कम्प्युटरले यति नम्बर भनेको कति बुझ्छ त्यो भनेको क्वेसन सोधेको छ एक्चुअलमा। त यसलाई के भने यो यति बराबर लेखिहाल्ने। अब यो सबैलाई हेर्ने, यो यहाँ तल 2 छ कि छैन? 2 छ, त सबैमा 2ले मल्टिप्लाई गर्ने। त यो 1मा 2ले मल्टिप्लाई, त 1 इन्टु 2, फेरि यसमा 2ले यसमा पनि 2 मल्टिप्लाई भयो, फेरि बिचमा प्लस हाल्दै गर्ने, 0 इन्टु 2, फेरि बिचमा प्लस हाल्ने, फेरि 1 इन्टु 2, फेरि बिचमा प्लस हाल्ने, फेरि 0 इन्टु 2 प्लस हाल्ने, फेरि 0 इन्टु 2 प्लस हाल्ने, फेरि 1 इन्टु 2, फेरि प्लस 1 इन्टु 2 भनेर हेरेर सबै लेखेँ 1 0 1 0 0 1 1 हालेको छु कि छैन? हेर अब यतादेखि हेर, यतादेखि जतिवटा 2 छ नि सबैको पावर हाल्ने, सब सुरुमा 0 पावर हाल्ने, त्यसपछि 2को मात्रै हाल्ने है, अर्कोमा नहाल्ने, 2मा मात्रै हाल्ने। सबै 0मा 2को पावर 0 हाल्ने, 2को पावर 1 हाल्ने, 2को पावर 2 हाल्ने, 2को पावर 3 हाल्ने, 2को पावर 4 हाल्ने, 2को पावर 5 हाल्ने, 2को पावर 6 हाल्ने। यतादेखि 0देखि हाल्दै जाने, हाल्दै जाने। ल अब फेरि यो 1 इन्टु 2को पावर 6लाई के गर्ने त 1 इन्टु 2को पावर 6 कति हुन्छ त? 2को पावर 6 भनेको 64 हो, प्लस 0 इन्टु 2को पावर 5 के हो त? 0सँग जेसुकैलाई मल्टिप्लाई गरेर त यसको 0 प्लस 1 इन्टु 2को पावर 4 भनेको कति हो? 2को पावर 4 भनेको कति? 16 हो, त 1 इन्टु 16, त 1 इन्टु 16 प्लस 0सँग फेरि कति जतिसुकै मल्टिप्लाई गर्दा फेरि 0 प्लस 0सँग जतिसुकैलाई मल्टिप्लाई गर्दा फेरि 0 प्लस 1 इन्टु 2को पावर 1 भनेको 2 हो, प्लस 1 इन्टु र केहीको पावर 0 छ भने आन्सर 1। हामी यो त घताङ्कमा सिकेकै छौँ, इन्डिसेसमा सिकेको छौँ, केहीको पावर 0 छ भने आन्सर 1। ल अब 64 इन्टु 1 कति भयो त? 64 प्लस यो 0 कामै छैन, नलेखे पनि भयो किन जोड्नु त छ। अब 16 इन्टु 1 कति भयो? 16 प्लस यो 0 0 कामै छैन, यो 2 इन्टु 1 2 प्लस 1 इन्टु 1 त 1, त 64 प्लस 16 कति भयो? 6 4 10 0 हात लागि 1 6 1 7 7 1 8, 80 प्लस 2 2 1 3, त कति भयो त? 83 एन्सर। त हामी के लेखिदिने त? यसरी लेख्ने, यो फर्ममा लेख्ने 1 0 1 0 0 1 1 को तल 2 बराबर 83 को तल के त यहाँ 10 छ, तल छ यहाँ 10, त्यो त 10 के यो डेसिमल नम्बर, यो डेसिमल नम्बर हो, यो के त बाइनरी नम्बर हो। ठिक छ, हामी क्वेसन नम्बर 4 पनि सकाए। अब हामी क्वेसन 5 मा जाऊँ। ठिक छ, क्वेसन 5 ले के भनेको छ? क्वेसन नम्बर 5 हेर, एउटा 120 मिटर लम्बाइ भएको वर्गाकार बगैँचाभित्र एउटा 18 मिटर लामो र 9 मिटर चौडा भलिबल कोर्ट बनाइएको छ। बुझ्यौ? A volleyball court of length 18 meter and breadth 9 meter is made inside a square garden of 120 meter. भन्नाले के त छ हाम्रो के छ त एउटा गार्डन छ, के त एउटा गार्डन छ जुन के छ त वर्ग छ, स्क्वायर छ, एउटा स्क्वायर भएको गार्डन छ। ठिक छ, स्क्वायर भएको गार्डन छ। यसको हेर, स्क्वायरको कति हो लेन्थ? 120 मिटर। यसको लेन्थ कति हो त? 120 मिटर। यो सबै चारतिर के हुन्छ त बराबर हुन्छ स्क्वायर भनेको। यो कति छ? 120 मिटर। र त्यसको बिचमा के छ त 18 मिटर र 9 मिटर भएको एउटा बास्केटबलको भलिबलको छ त भलिबलको फिल्ड छ एउटा, के त भलिबलको फिल्ड छ यस्तो। यसको के छ त भलिबलको फिल्ड छ एउटा 9 मिटर लम्बाइ र सरी 18 मिटर लम्बाइ र 9 मिटर चौडाइ। त यो 18 मिटर लम्बाइ र 9 मिटर चौडाइ भएको एउटा के छ त यो भलिबल खेल्ने ग्राउन्ड हो, के त भलिबल खेल्ने ग्राउन्ड हो। भने क्वेसन नम्बर एले के भनेको छ? क्वेसन नम्बरले एले के भनेको छ? हामी ए नम्बर क्वेसन हेरौँ। Find the area of garden. भनेको यो गार्डन त पुरै गार्डन हो, त गार्डनको एरिया निकाल्ने त के त एरिया अफ गार्डन बराबर कति वाट? त हामीले के लेन्थ दिएको छ, लेन्थ अफ एरिया भनेको क्षेत्रफल, आफैले बुझ्ने सानो सानो कुराहरूले। लेन्थ भनेको लम्बाइ, ठिक छ। लेन्थ अफ गार्डन बराबर यल कति छ? यल कति दिएको छ त 120 मिटर। हामीले अब के त एरिया भनेको क्षेत्रफल, मतलब बगैँचाको के त बगैँचाको क्षेत्रफल कति हुन्छ त एल स्क्वायर भनेको के एरिया अफ के त area of garden formula L square, त एल स्क्वायर 120 को स्क्वायर, त 120 मिटरको हल स्क्वायर कति हुन्छ त 120 मिटर कति हुन्छ 14400 meter square यति आउला सायद। 12को स्क्वायर 144, 14400 मिटर स्क्वायर। यो के भयो त एन्सर। ठिक छ, हो यतिकै हुन्छ एन्सर मिल्यो। ल क्वेसन नम्बर ए भन्यो। अब क्वेसन नम्बर बीले के भनेको छ त? Find the area volleyball court. अब के त यो भलिबल खेल्ने ग्राउन्ड छ नि, अब यसको एरिया मात्र कति होला, यसको मात्र एरिया, त्यसको एरिया के हुन्छ? यो त के हो त आयत हो भन्नाले रेक्ट्याङ्गल हो। त रेक्ट्याङ्गलको एरिया फर्मुला के हुन्छ त? Length into breadth. सजिलो छ त, यो त हावाको क्वेसन छ। बीमा के हो त? एरिया अफ पहिला लेखिहाल्ने लेन्थ अफ भलिबल के त भलिबल कोर्ट। कतिमा म लङ्गेज लेखेको छुइनँ, आफै लङ्गेज लेख्ने। लेन्थमा कति छ त? लेन्थमा कति छ त? 18 मिटर। अब अर्को छ breadth of volleyball court B बराबर 9 मिटर। यो के हो त? लम्बाइ। यहाँ लेखिहाल्ने आफूले नेपाली ब्याच लेख्ने के भलिबल बगैँचाको भलिबल मैदानको लम्बाइ यल बराबर 18 मिटर, भलिबल मैदानको चौडाइ बी बराबर 9 मिटर भने भलिबल मैदानको एरिया ए बराबर कति होला? त्यसैले यहाँ लेख्ने area of volleyball court A बराबर what. Now अब एरिया बराबर के हुन्छ त? यो त रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गल लेन्थ लम्बाइ र चौडाइ छ, लम्बाइ र चौडाइ भनेको रेक्ट्याङ्गल हो। तर एरिया अफ रेक्ट्याङ्गल कति हुन्छ त? लेन्थ इन्टु ब्रेथ भनेको 18 मिटर इन्टु 9 मिटर। त 18 इन्टु 9 कति हुन्छ त? 162 मिटर स्क्वायर। यो के हो त? बीको पनि एन्सर भयो। र सीमा के भनेको छ? Find the area of garden excluding volleyball court. ल अब के भनेको छ भने यत्रो पुरै गार्डन छ र यो गार्डनमा यो कोर्ट बाहेक भन्नाले यो जति एरिया छ नि, यो एरियाहरू, यो एरिया चारैतिरको एरिया, यसको एरिया कति होला, यसको एरिया कति होला, यो छोडेर, यो पुरै भएर यो छोडेर घटे कति होला त? भनेको पुरै भएर यो घटाउन भन्दैछ। हामी के छ र, हामीलाई के छ त? पुरै भएर घटाइदिने। त एरिया सी नम्बर के छ भनेको find the area of garden excluding volleyball court, मतलब भलिबल कोर्ट बाहेक उक्त बगैँचाको क्षेत्रफल कति होला लेख्ने। भलिबल कोर्ट इन भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल बराबर यहाँ लेख्ने कि त इङ्ग्लिसमा लेख्दाखेरि area of volleyball, sorry area of garden excluding volleyball court. यो के हुन्छ त? टोटल एरिया मतलब जब पुरै क्षेत्रफल माइनस के त, नभए यहाँ टोटल एरिया भन्दा के लेख्नु पर्ने बगैँचाको एरिया माइनस के त भलिबल कोर्टको एरिया, त्यो पनि लेख्दा हुन्छ। त टोटल एरिया माइनस भलिबल कोर्टको एरिया, त भलिबल कोर्ट एरिया आफूले लेख्न सक्छौ। नेपालीले के लेख्ने त? पुरै बगैँचाको एरिया माइनस के त पुरै बगैँचाको क्षेत्रफल माइनस भलिबल कोर्टको क्षेत्रफल, कि त total area of garden minus area of volleyball court, आफ्नो मनले लेख्ने हो। र टोटल एरिया कति छ त हामीलाई 14400, कति छ त? 14400, 14400 माइनस कति छ त यो 162, 162, यो के त मिटर स्क्वायर, मिटर स्क्वायर नछोड्ने है, मिटर स्क्वायर छ। ल यो दुवैलाई घटाउँदा कति आउँछ त? 14238 मिटर स्क्वायर आउँछ। यो गर यत्तिकै आउँछ। क्वेसन पनि कहाँ गयो? ल क्वेसन यहाँ रहेछ, क्वेसन हराएको थियो। ल सी नम्बर भयो। अब डी नम्बर, क्वेसन नम्बर डीमा के भनेको छ भने find the cost of fencing the garden at the rate of 250 per meter. अब क्वेसन बुझौँ पहिला। भनेको यो बगैँचा हो के त, यो बगैँचा हो र यसलाई के गर्नु पर्छ, चारैतिर ग्रिलले घेर्नु पर्यो। अब ग्रिलले घेरो कि त काँटाले घेरो, त्यो उनीहरूको काम हो। तर यो घेर्ने जुन के त, यो चारैतिर जुन घेर्ने छ नि, यो घेर्ने चारैतिर यो घेर्नु पर्ने छ, यो कसरी कतिको दरले घेर्छ त? 250 रुपियाँ लिन्छ 1 मिटर, मतलब 1 मिटर घेर्यो भने 250 रुपियाँ, 250 मिटर लिन्छ भनेर हामी के भन्छ पुरै घेर्नु पर्यो त, चारैतिर नाप्ने, चारैतिर नाप्नुलाई के भन्छ त? परिमिति। कस्तो बिर्सिने होइन, चारैतिर हेर, यहाँदेखि चारैतिर घुमाएर नाप्नुलाई के भन्छ त? परिमिति भनेको पेरिमिटर। पेरिमिटर भनेको के त? चारैतिर घुमाएर नाप्नुलाई। त चारैतिर घुमाइहाल्ने, त यो कति लम्बाइ हुन्छ त परिमिति? त के त? बगैँचाको परिमिति के त? बगैँचाको परिमिति भन्नाले के त? Perimeter of garden, perimeter of garden. यसको फर्मुला के हुन्छ? 4 यल। के त? यो स्क्वायर हो, यो के हो त? स्क्वायर हो, चारैतिर बराबर छ। यसको फर्मुला के हुन्छ त? 4 यल। के भन्छ? 4 इन्टु एलको बारे कति छ त? 120 मिटर। त 4 इन्टु 120 कति हुन्छ त? 480 मिटर। र जम्मै अब कति कति रुपियाँ यति मिटर छ चारैतिर, कति कति मिटर छ चारैतिर? 180, 480 मिटर छ चारैतिर भने एक मिटरको 250 रुपियाँ लिन्छ भने 480 मिटरको कति लिएला त? मल्टिप्लाई गरिदिने टोटल कोस्ट, टोटल के त? जम्मा खर्च, जम्मा खर्च कति हुन्छ त? 480 मिटर इन्टु कति रुपियाँ दरले छ त? 250 आरएस, 250 पर के त? मिटर। त यो मिटर मिटर कटिहाल्छ। 480 इन्टु 250 कति हुन्छ त? 1,20,000 एन्सर रु आरएस। यति रुपियाँ लाग्छ केलाई त? यसलाई चारैतिर ग्रिलले घेर्नलाई 1,20,000 रुपियाँ लाग्छ। ठिक छ, 250को दरले एक मिटरको 250 रुपियाँ। हामी क्वेसन नम्बर 5 पनि सकाइहालेँ। अब क्वेसन नम्बर के गर्दा? 6मा जाने, क्वेसन नम्बर 6मा जाने। भिडियो पनि लामो हुने गरेछ। क्वेसन नम्बर 6 सोल्भ गरेर अनि छोडौँ यो भिडियोलाई, अर्को ग्रुप यहाँ आउँछ 6को ए। ठिक छ, Simplify using the law of indices, मतलब घाताङ्क। हेर घाताङ्क आइसक्यो, अघि म भनिरहेको थिएँ घाताङ्क। र एक्स बार के छ? 3m minus 2 divide by x bar के छ त? 3m minus 4। हेर यस्तो क्वेसनमा नि तिमीहरूले जुन बेस छ नि बेस ठुलो लेख्ने, तिमीहरू यस्तो लेखिदिन्छौ, यसरी यस्तो पनि लेख्दैन तिमीहरू, तिमीहरू त कस्तो कस्तो लेख्दैन। 3m कमसेकम यति पनि लेख न तिमीहरूले यसरी यक्सको पावर 3m minus 2 divide यक्सको power 3m minus 4। तिमीहरू यस्तो ग्याजी मिजी गरिदिन्छौ, यसरी नलेख्ने। फेरि बेसलाई ठुलो लेख्ने, पावर भनेको पावरै हो, माथि नै लेख्नुहुन्छ, पावर टाउकोमै हुन्छ, जसले पनि टाउकोमा लेखाउने। डिभाइडेड ठुलो दिए, यो एक्सको बिचमा डिभाइड हो, यो 2 र एक्सको बिचमा डिभाइड होइन। यसरी यस्तो गेजी मिजी नपार्ने, यसरी सफा तरिकाले लेख्ने। सरहरूले पनि जुन मान्छेले चेक गर्छ नि त्यो मान्छेले पनि भन्छ हो यसले चाहिँ आएको रहेछ, यसले जान्दो रहेछ। अब हेरे हामी घाताङ्कमा के भनेको थियो भने ए टु the power x छ र फेरि divide a to the power y छ भने मतलब बेस सेम छ, बेस सेम छ भने के हुन्छ त? पावर घटाउ हुन्छ। ए टु the power के हुन्छ? यक्स माइनस why हुन्छ। यो हामी पढेको थियो घाताङ्कमा। त हामी के हेर्ने त? यो एक्स र एक्स छ डिभाइडमा छ भने यो के हुन्छ? पावर के हुन्छ? घटाउमा हुन्छ। त यक्स पावर के हुन्छ? 3m minus 2 र डिभाइड भएको कारण यहाँ के हुन्छ त? घटाउ हुन्छ, घटाउ 3m minus 4। ठिक छ, अब एउटै यक्स भयो, 3m minus 2 minus plus minus 3m, फेरि यो माइनस माइनस प्लस 4। ठिक छ, र प्लस 3m र माइनस 3m कटिहाल्यो। त यक्स बार के हुन्छ? प्लस 4लाई म पहिला लेखेर प्लस 4 र माइनस यो 2, त यक्स बार के हुन्छ? 4 र 2 गरेर 2 एन्सर। कस्तो सजिलो छ। ठिक छ, यसो क्वेसनलाई ठुलो लेख्ने, यहाँ इक्वल टु इक्वल टु हाल्दै जाने है। म बिर्सिरहेको छु, यो ध्यान राख्ने तिमीहरू। ल 6को बी, भिडियो लामो नहोस् भनेर मैले त्यसै गरेको, तिमीहरूलाई छोटो समयमा धेरै कुरा सिकाइदिउँ। ल सिम्प्लिफाई के भन्छ त? 1 बाई यक्स प्लस why. फेरि हेर यहाँ पनि तिमीहरू मिस्टेक गर्छौ, यो बाईको बिचमा प्लस छ, यहाँ छ प्लस, फेरि यो बाईको बिचमा प्लस छ, यहाँ प्लस छ, तिमीहरू यहाँ कता कता यहाँ प्लस हालिदिन्छौ, कहिले यहाँ प्लस हालिदिन्छौ। क्वेसन पनि लेख्ने सरीको तरिका हुन्छ, त्यो सार्ने तरिका हुन्छ। 1 बाई यक्स माइनस why, कतिजना त क्वेसन नै मिस्टेक सारिहाल्छ। Plus 2 y by x square minus y square, यो के त सोल्भ गर्ने। अब हामी के गर्ने त? यसलाई पहिला फ्याक्टराइज गरौँ। 1 by x plus y plus 1 by x minus y plus 2 y by यो a square minus b square फर्मुलामा गयो, के भन्छ त? X plus y x minus y। ठिक छ, अब एउटैमा कम एलसिएम लिइहालेँ, यक्स प्लस why छ, यक्स माइनस why छ, यक्स प्लस why छ, यक्स माइनस why छ। सो एलसिएम के भयो? X plus y यक्स माइनस why LCM आयो। हेर अब यसको लागि हेर, यसको लागि मात्रै हेर, यसको लागि के हेर त यक्स प्लस why छँदैछ, यक्स प्लस why छँदैछ, कुन छैन? यक्स माइनस why छैन। त्यो यक्स माइनस why के हुन्छ? माथि मल्टिप्लाई हुन्छ। त्यो वानसँग के हुन्छ? यक्स माइनस why multiply हुन्छ। त्यो one into x minus y, ठिक छ। त्यस्तै बिचमा प्लसको प्लस। अब हेर यहाँ एक्स माइनस why छ, यहाँ एक्स माइनस why यहाँ छ, कुन बच्यो त? एक्स प्लस why बच्यो त। यहाँ वानसँग एक्स प्लस why बच्यो, वानसँग एक्स प्लस why multiply हुन्छ प्लस। अब यो हेर यक्स प्लस why छ, यक्स प्लस why छ, एक्स माइनस why छ, एक्स माइनस दुवै छ भने यसमा केही पनि मल्टिप्लाई हुँदैन। त टु वाईको टु why जस्ताको त्यस्तै। र अब यसमा मल्टिप्लाई वानले मल्टिप्लाई गरौँ, यक्स माइनस why plus यो प्लस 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 यक्सको x plus y plus two y by x plus y x minus y, ठिक छ। अब हेरौँ यहाँ माइनस why plus why कटिहाल्यो, ठिक छ। माइनस why र प्लस why कटिहाल्यो, यक्स र यक्स, त यक्स प्लस यक्स हुन्छ टु यक्स प्लस यो टु वाईको two y by x plus y x minus y। यहाँ हेर त टु कमन आएको छ, यहाँ पनि टु यक्स छ, टु why छ, टु कमन आयो, टु कमन आयो भने के हुन्छ त? यक्स प्लस why बचिहाल्यो by x plus y x minus y, ठिक छ। र यक्स प्लस why र एक्स प्लस why कटिहाल्यो, त यहाँ एन्सर कति भयो त? Two by x minus y answer। ल अब अर्को भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नु, धेरै लामो भएर म यो भिडियोलाई छोडेको। ल अब thank you. अगाडि नै अर्को अझै भिडियो आउँछ र पछाडि पनि भिडियोहरू अपलोड गरेको छु, त्योहरू पनि हेर्दै गर्नुहोला।